ल, Kantipur Cafe has 5 lakhs debt outstanding. डेप्ट भनेको लोन है। डेप्ट भनेर लेखा त गिभनमा, डेप्ट अर लोन। हाम्रो कम्पनीको लोन कति रहेछ? लोन कति रहेछ? सजिलो छ, ध्यान दिनुहोस् है। हाम्रो कम्पनीले डेप्ट कति इस्यु गरेको रहेछ? 5 lakhs. And it pay interest कति पर्सेन्ट रहेछ? ऋण लिएपछि ब्याज तिर्न पऱ्यो नै। इन्ट्रेस्ट I भनेको 10% अफ के? रुपिस 5 लाख्स। कति हुने भयो भन्नुहोस् त? 50,000। लोन कति लिएको हो? 5 लाख। 5 लाखको 10% कति भयो? 50,000। सेल्स कति हो? 2 मिलियन। अब सुन्नुहोस् न, यो जिरोमा छ, यो मिलियनमा छ, यसलाई केमा कन्भर्ट गर्ने? जिरोमा। 2 लेखेर 1 लेखेर कति? यो छवटा जिरो। 1 मिलियन भनेको 10 लाख हो भने 2 मिलियन भनेको कति हुने भयो? 20 लाख। जान्नु भएन भने यहाँ जे दिएछ 1 लेखेर छवटा जिरोले मल्टिप्लाई गर्ने है, मिलियन। त्यसपछि ट्याक्स रेट कति छ? ट्याक्स रेट टी कति छ? 30%। ट्याक्स 30% छ। Net profit margin on sales, net profit margin सेल्सको कति पर्सेन्ट? 5% अफ सेल्स कति हो? 20 लाख। कति आउँछ? Rupees 1 lakh net profit. अब if the company does not maintain a time interest earn ratio, TIE ratio at least 5 times। सुन, टाई रेसियो भनेको ऋण तिर्ने क्षमता, इन्ट्रेस्ट पेमेन्ट गर्ने क्षमता। के अरे टाई रेसियो भनेको के अरे? कम्पनीले ब्याज तिर्ने क्यापेसिटी होइन, लोन दिने, त्यो कम्पनीले ब्याजै तिर्न सक्दैन, सामा फिर्ता गर्न सक्दैन भने त्यस्तो कम्पनीलाई ब्याङ्कले लोन दिन्छ र? तिमी हामी गएर ब्याङ्कले 1 करोड लोन दिन्छ यत्तिकै? कि त तिम्रो ठुलो बिजनेस हुन पऱ्यो, कि त तिम्रो कोल्याक्टर हुन पऱ्यो। कोल्याक्टर मात्रै भएर भएन, तिमीले लोन ब्याङ्कबाट लोन लिइसकेपछि हामीले ब्याङ्कलाई समयमा ब्याज तिर्न सक्न पऱ्यो, समयमा किस्ता तिर्न सक्न पऱ्यो। त्यही भएर यो ब्याङ्कले के भनेको छ भन्दा यदि TIE ratio, time interest earn ratio कतिभन्दा कम भयो भने, 5भन्दा कम भयो भने लोनलाई रिन्यू गर्दैन, अब लोन दिन्न तिमीलाई, ब्याङ्क्रप्ट दिवालिया भएको भन्छ। क्लियर? के अरे तिमीले लोन लिएछौ भए, लोन लिएछौ ब्याज तिर्नुपर्छ। कति लोन लिएको छ? 5 लाख। वर्षको कति हजार ब्याज तिर्नुपर्छ? 50,000 है। टाई रेसियो भनेको के अरे? ब्याज तिर्ने क्षमता, कम्तीमा पनि 5 गुणा बढी ब्याज तिर्ने क्षमता हुनु पर्यो, 5 टाइम्स हुन पर्यो है। त्योभन्दा कम भयो भने लोन रिन्यू गर्दैन भनेछ, त्यो गिभन लेख्न परेन। What is the computer Kantipur Cafe TIE ratio? Is the bank likely to renew a loan? अब हेर, त्यो 5 दिएको त त्यो स्ट्यान्डर्ड दिएको हो। हाम्रो टाई रेसियो कति रहेछ हेरौँ त, हाम्रो कम्पनीको टाई रेसियो कति रहेछ? अब एमा TIE tie ratio, time interest earn ratio, TIE ratio भनेको इबिआइटी अपन के हो? इबिआइटी अपन इन्ट्रेस्ट हो। टाई रेसियो भनेको EBIT upon interest. Clear? Interest त यहाँ क्वेसनमा छ, कति छ? 50,000। अब इबिआइटी हेर यहाँ वेयरमा, अब इबिआइटीबाट के घटाउँ? इबिआइटी त त्यही छैन, इबिआइटीबाट लेस के गर्छौँ? इन्ट्रेस्ट। इबिआइटीबाट इन्ट्रेस्ट घटाएपछि के आउँछ? इबिटी लेस ट्याक्स घटाएपछि के आउँछ? इएटी अथवा नेट इन्कम आफ्टर ट्याक्स।
यो जान्न पर्यो, यो सबैले जानेको कुरा। इबिआइटीबाट पहिला आई घटाउने अनि टी घटाउने, त्यति हो, बुझ्यौ? इबिआइटीबाट इन्ट्रेस्ट घटाएपछि इबिटी आउँछ, अर्निङ बिफोर ट्याक्स आउँछ, ट्याक्स घटाएपछि अर्निङ आफ्टर ट्याक्स अथवा net income. Net income, net profit र नेट इन्कम त यहीँ छ, अगाडि ल्याऊ है, त्यहाँ रोटिन्छ। नेट प्रफिट र नेट इन्कम कति दिएको छ? एकदम ध्यान दिने, यहाँ यो 1 लाख दिएको छ, नेट प्रफिट कति दिएको छ? 1 लाख। ट्याक्स कति पर्सेन्ट हो? 30%। अनि यो इन्ट्रेस्ट पनि कति दिएको छ? 50,000। यस्तो छ। हामीलाई के चाहियो? इबिआइटी चाहियो। हामी टप टु बटन जानु पऱ्यो क्या, तलबाट माथि जानु पऱ्यो। एकदम ध्यान दिने, कसले भन्छ मलाई यो 30% हो भने यो कति पर्सेन्ट, यो कति पर्सेन्ट हो? जहिले पनि यो 100% हुन्छ माथिको, 100%मा 30% सरकारलाई ट्याक्स तिरेर बाँकी रहेको यो कति पर्सेन्ट भयो? 70%। यो कति हो? सुन न, तिमीले 30% ट्याक्स तिर्छौ भनेपछि त 70% तिम्रो हो नि त। त्यसरी बुझ्नु पऱ्यो के। हामीले 30% कसलाई ट्याक्स तिर्छौँ अरे? सरकारलाई ट्याक्स तिर्छौँ भनेपछि हामीसँग खल्तीमा आएको कति रहेछ? 70% हो। यो निकाल्ने कसरी? यो मैले मेट्दिएँ है। यो निकाल्ने कसरी? अब हेर, यो निकाल्ने कसरी? 1 लाख अपन यो 70 इन्टु 30। यहाँ सुन, यो 1 लाखलाई 70ले डिभाइड गर, इन्टु 30 गर त कति आउँछ यहाँ?
42,800।
ए 42,000
857.14।
1 4। ल अब यो दुईवटा जोडिदेऊ त कति आउँछ यहाँ? यो दुईवटा जोड, 1,42,000। अनि इन्ट्रेस्ट कति छ अरे क्वेसनमा यहाँ हेर त, 50,000। अब इन्ट्रेस्ट जोडिदेऊ, माथिबाट घटाउनु पर्छ भने तलबाट के गर्नुपर्छ? जोड्नुपर्छ। ल यो 1,42,000मा 50,000 जोड, 1,92,000 हो। यहाँ इबिआइटी कति आयो? 1,92,857.14। कति आउने भयो यसको? ल एन्सर बुकको मिल्यो 3.85 टाइम्स। सुन, हामीले ब्याङ्कमा लोन रिन्यू गर्नको लागि टाई रेसियो कतिमा कति चाहिन्छ भनेछ? 5 टाइम्स। तर हाम्रो कति छ त? 3.85। ब्याङ्कले लोन रिन्यू गर्दैन। किन गर्दैन? Because tie ratio is less than 5 times. अब डिसिजन लेख्नु पऱ्यो। ल bank decision, bank will not WILL renew, likely to renew the loan. Loan हाम्रो our tie ratio, TIE, tie ratio is less than 5 times. ब्याङ्कले लोन रिन्यू गर्दैन। किन? यो 5 टाइम्सभन्दा यो 3.85 कति आयो त? कम आयो। यसरी ए को सक्यौँ। अब बीको गर्ने। अब बीमा हो, by what percentage of net profit margin should increase in order to get loan renew? अब सुन, नेट प्रफिट मार्जिन पहिला कति पर्सेन्ट छ? 5% छ। अब लोन रिन्यू गर्नको लागि हामीले नेट प्रफिट मार्जिन कति पर्सेन्टले बढाउनु पर्यो? प्रफिट बढ्यो भने न ऋण तिर्न सकिन्छ। हेर त कसैले भनेको बुझ है। By what percentage net profit margin should increase in order to get loan renew? पहिला 5% छ। अब हामीले के निकाल्न पर्यो? अब नेट प्रफिट मार्जिन निकाल्न पर्यो। नेट प्रफिट मार्जिनको फर्मुला के हो? Net profit margin Net profit after tax upon के? सेल्स कति छ हाम्रो? अब यही नेट प्रफिट मार्जिन त राख्न पाइएन, यही 5% आउँछ फेरि। अब वेयर यहाँ दुई तिन लाइन छोडेर वेयर नानी नबोल। टाई रेसियोको फर्मुला के हो? इबिआइटी अपन, सुन त, हाम्रो लोन रिन्यू गर्नलाई टाई रेसियो कति पर्सेन्ट हुनुपर्छ? 5 हो, यहाँ 5 राख्नु पऱ्यो। नयाँ इबिआइटी निकाल, इन्ट्रेस्ट कति हो? इबिआइटी 2,50,000। ए नयाँ इबिआइटीको चाहियो अब 2,50,000। अब इबिआइटीबाट सबै घटाएर हामीले के निकाल्छौँ? नेट प्रफिट निकाल्छौँ अनि त्यहाँ लगेर राख्छौँ। हेरे लोन तिर्नको लागि त टाई रेसियो 5 चाहिन्छ भनेछ, टाई रेसियो 5 राखेर इबिआइटी निकाल्यौँ। अगेन अब फेरि इबिआइटी कति आयो हाम्रो? 2,50,000 हो, लेस इन्ट्रेस्ट, इन्ट्रेस्ट कति छ? 50,000। इबिटी कति आयो? 2 लाख। लेस ट्याक्स कति पर्सेन्ट? 2 लाखको कति पर्सेन्ट? 30%, 60,000। नेट प्रफिट कति आयो? नेट प्रफिट आफ्टर ट्याक्स 1 लाख हो, यहाँ 1,40,000 राख। ल कति पर्सेन्ट इन्टु 100 गर्दा कति आउँछ? 7% है। ल यो वर्किङ नोट भयो, यहाँ दुईवटा वर्किङ नोट भयो। पहिला यहाँबाट इबिआइटी निकाल्यौँ, त्यसपछि के निकाल्यौँ? अब percentage change in percentage net profit margin 7% minus 5 upon 5 गर्दा कति पर्सेन्ट हुन्छ हेर त। पहिला नयाँ माइनस पुरानो अपन पुरानो, पहिला 5 छ, न्यू कति आयो? 7, 7 माइनस 5 अपन 5 गर त कति आयो? 4% कि 40%? 40%। हेर त, लोन रिन्यू गर्नको लागि net profit margin, net profit कतिले बढाउनु पर्यो? 40%ले। 40%ले के बढ्यो भने नेट प्रफिट बढ्यो भने कम्पनीले लोन के गर्छ? रिन्यू गर्छ। यसरी यो क्वेसन सल्भ गर्न सक्छौँ।